यदि तपाईहरुले चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडमा लगानी गर्नु भएको छ अर्थात् तपाईहरुले चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ भने यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ 82-83 को अन्तिम क्वार्टरको रिपोर्ट हैन, अब यो वर्ष भनेको गत वर्षको अन्तिम क्वार्टरको रिपोर्ट सार्वजनिक गरेर विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गर्ने सिजन आउँदैछ हैन। योभन्दा अगाडि पनि 4-5 वटा कम्पनीले चाहिँ आफ्नो अन्तिम क्वार्टर रिपोर्ट सार्वजनिक गरिसकेका छन् भने मितेरी डेभलपमेन्ट ब्याङ्कले पनि यो आर्थिक वर्षमा चाहिँ अन्तिम क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। अब यो कम्पनीले सार्वजनिक गरेको रिपोर्टमा चाहिँ के कति यसले नाफा कमाएको छ हैन, कति यसले चाहिँ लाभांश दिन सक्छ, यसको पर्फर्मेन्स के कस्तो रहेको छ, यी यावत विषयमा मितेरी डेभलपमेन्ट ब्याङ्कको लास्ट क्वार्टर रिपोर्ट एनालाइसिस गरेर हेर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो मितेरी डेभलपमेन्ट ब्याङ्कको लास्ट क्वार्टरको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि गत वर्षको अन्तिम क्वार्टरको रिपोर्ट र यो वर्षको अन्तिम क्वार्टरको रिपोर्टलाई हामीले चाहिँ एनालाइसिस गरेर हेर्नेछौँ हैन। जो चाहिँ सेयर क्यापिटल अर्थात् यो चुक्ता पुँजी यसको हेर्ने हो भने चुक्ता पुँजीमा चाहिँ कुनै डिफरेन्स छैन। 1 अर्ब 21 करोड 71 लाख रुपैयाँ यो कम्पनीको चाहिँ सेयर क्यापिटल छ हैन। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हैन, अब सञ्चित नाफा यसको हेरौँ। सञ्चित नाफा जो चाहिँ यो कम्पनीले चाहिँ लाभांश वितरण गरिसके पछाडि पनि बाँकी रहेको रकम हो हैन। अब यो रकम भनेको यो वर्ष पनि काम लाग्न सक्छ हैन, यसले चाहिँ जहाँ पनि राख्न सक्ने पैसा हो यो हैन। जो यसले चाहिँ डिभिडेन्ड बाँडेर पनि बाँकी रहेको रकम हो यो हैन। अब यो रकम धेरै हुनु भने पनि राम्रो हो, किनकि यो वर्षको डिभिडेन्डमा पनि राख्न सक्छ यसले हैन। यो चाहिँ जति धेरै हो त्यो नै राम्रो मानिन्छ। अब सञ्चित रहेको नाफा हेर्ने हो भने नाफा यो कम्पनीको 15 करोड 48 लाख 86 हजार रुपियाँ यो कम्पनीको रिटर्न अर्निङ अर्थात् सञ्चित नाफा छ हैन। अब पहिला चाहिँ 16 करोड 30 लाख 47 हजार थियो भने अहिले चाहिँ 15 करोड 48 लाख 86 हजार रुपियाँ चाहिँ यसको सञ्चित नाफा छ भने यो पनि पहिलाभन्दा अलिकति घटेको रहेछ हैन। जो चाहिँ यतिको हुनु चाहिँ राम्रै हो हैन। अब त्यसै गरेर यसको रिजर्भ हेरौँ अर्थात् जगेडा कोषलाई हेरौँ हैन। जगेडा कोषमा पनि अब 37 करोड 8 लाख 41 हजार रुपियाँ छ है यसको रिजर्भमा पनि। अब पहिला चाहिँ कति थियो भने जम्मा 34 करोड 5 लाख 47 हजार रुपियाँ थियो हैन। अब 34 करोड भन्दा 37 करोड त धेरै भयो हैन। पहिला जम्मा 34 करोड मात्र थियो, अहिले चाहिँ 37 करोड 8 लाख 41 हजार रुपियाँ यो कम्पनीले आफ्नो रिजर्भ कोषमा पनि राखेको छ हैन। अब त्यसै गरेर रिजर्भ एन्ड सरप्लसलाई पनि हेरौँ अर्थात् जगेडा कोष भने पनि भयो अर्थात् सञ्चित नाफाहरू पनि भयो, दुइटैले चाहिँ हेर्ने हो भने 52 करोड 47 लाख 27 हजार रुपियाँ यो कम्पनीको चाहिँ जगेडा कोष अर्थात् सञ्चित कोषमा राखिएको छ यसको पैसा हैन। अब पहिला जम्मा 50 करोड 35 लाख 94 हजार रहेछ हैन। अब यो 50 करोड 35 लाख भन्दा त 52 करोड 57 लाख धेरै भयो हैन। जम्मा 4.40 प्रतिशतको वृद्धि हो है यो रिजर्भ एन्ड जगेडा कोषको हैन। सञ्चित र अर्थात् जगेडा कोषको जुन पैसा राखेको छ यो चाहिँ 4 प्रतिशतले वृद्धि भएको छ। अब डिपोजिट फ्रम कस्टमर हैन, निक्षेप सङ्कलन यसले कति गर्यो हैन, अर्थात् डिपोजिट गर्ने मान्छेहरू कति थपिए भने 36 प्रतिशतले बढेको रहेछ है पहिलाको भन्दा। 8 अर्ब 85 करोड 37 लाख 72 हजार रुपैयाँ चाहिँ यसको अहिले चाहिँ निक्षेप सङ्कलन छ है। अब पहिला 6 अर्ब 50 करोड 67 लाख 79 हजार रुपैयाँ थियो भने 6 अर्ब 50 करोड भन्दा 8 अर्ब 53 करोड चाहिँ 36 प्रतिशतले चाहिँ वृद्धि हो है। अब डिपोजिट फ्रम कस्टमर बढ्नु भने पनि राम्रो हो, किनकि बैंकप्रति लगानीकर्ताहरूको धारणा पोजिटिभ छ भन्ने कुरो बुझियो हैन। अब त्यसै गरेर loan and advance to customer, अब यसले चाहिँ कर्जामा कति विस्तार गर्यो हैन, निक्षेप अर्थात् सापटीमा चाहिँ कति लगानी गरेको छ भन्ने सम्बन्धमा चाहिँ 6 अर्ब 69 करोड 26 लाख 97 हजार रुपैयाँ रहेछ है। 8 अर्ब सङ्कलन गरेको छ भने 6 अर्ब चाहिँ लगानी पनि गरिएको छ हैन। अब पहिला जम्मा 5 अर्ब 17 करोड 81 लाख 22 हजार रुपैयाँ थियो हैन। अब त्योभन्दा चाहिँ 5 अर्ब 17 करोड भन्दा 6 अर्ब 69 करोड भने त 29 प्रतिशतले वृद्धि हो हैन। 5 अर्ब भन्दा 29 प्रतिशतले वृद्धि गरेर अहिले चाहिँ 6 अर्ब 69 करोड 26 लाख 97 हजार चाहिँ कर्जा लगानीमा चाहिँ विस्तार गरेको छ हैन। अब त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कमलाई हेरौँ हैन, यसले चाहिँ खुद ब्याज आम्दानी कति कमायो। अब 30 करोड 74 लाख 29 हजार रुपियाँ कम्पनीले खुद ब्याज कमाएको छ हैन। अब पहिला जम्मा 20 करोड 45 लाख 94 हजार थियो भने अब अहिले चाहिँ झन्डै झन्डै 50.26 प्रतिशतले चाहिँ वृद्धि गरेको छ है ब्याज आम्दानीमा पनि, पहिलाको भन्दा धेरै कमाएको छ ब्याज आम्दानी है। अब त्यसै गरेर net fee and commission income, जो चाहिँ खुद शुल्क तथा कमिसन आम्दानी हो यो हैन। अब यो चाहिँ 3 करोड 72 लाख 26 हजार रुपियाँ रहेछ हैन अहिले कमाएको हैन। पहिला जम्मा यसको चाहिँ 3 करोड 32 लाख 11 हजार रुपियाँ कमाएको थियो भने गत वर्षभन्दा अहिले चाहिँ 12% चाहिँ वृद्धि गरेको छ हैन। 3 अर्ब 32 करोड 11 लाख, 3 अर्ब 72 करोड 36 लाख भने यो पनि राम्रै कुरा हो हैन। अब टोटल अपरेटिङ इन्कम जो चाहिँ कुल सञ्चालन आम्दानी हो हैन। अब यसको हेर्ने हो भने 35 करोड 9 लाख 47 हजार रुपियाँ कमाएको रहेछ अहिले हैन। पहिला जम्मा 31 करोड 1 लाख 68 हजार रुपियाँ थियो। गत वर्षको लास्ट क्वार्टर भन्दा 31 करोड 1 लाख 68 हजार भन्दा 13.15% वृद्धि गरेर 35 करोड 9 लाख 47 हजार रुपियाँ कम्पनीले चाहिँ टोटल अपरेटिङ इन्कम कमाएको छ, कुल सञ्चालन आम्दानी कमाएको छ। कम्पनीको चाहिँ मुख्य व्यवसायबाट कमाएको आम्दानी हो यो चाहिँ है। अब त्यसै गरेर इम्पेयरमेन्ट चार्ज हैन, इम्पेयरमेन्ट चार्ज चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिकति बढेको रहेछ हैन। पहिला माइनसमा थियो भने अहिले चाहिँ इम्पेयरमेन्ट चार्ज बढेको छ हैन। अब 1 करोड 60 लाख 63 हजार रुपियाँ यसको चाहिँ इम्पेयरमेन्ट चार्ज छ है। अब पहिला चाहिँ माइनसमा थियो, 21 लाख 70 हजार रुपियाँ रहेछ पहिला हैन, यसको माइनसमा थियो भने इम्पेयरमेन्ट चार्ज अहिले चाहिँ 1 करोड 60 लाख 63 हजार रुपियाँ रहेछ हैन। अब त्यसै गरेर अपरेटिङ प्रोफिट हैन, सञ्चालन खर्च कटाएपछि बाँकी रहेको रकम हो, यो चाहिँ 8% वृद्धि भएको रहेछ हैन। 20 करोड 17 लाख 41 हजार रुपियाँ कम्पनीको अपरेटिङ प्रोफिट पनि छ हैन, जो चाहिँ पहिलाको भन्दा 8% बढ्यो। पहिला चाहिँ 18 करोड 57 लाख 8 हजार मात्रै थियो भने अहिले चाहिँ 20 करोड 17 लाख 41 हजार रुपियाँ चाहिँ यसको अपरेटिङ प्रोफिट पनि छ हैन। अब प्रोफिट फर the year यो वर्ष चाहिँ कति यसले कमायो त हैन, सबै कुराहरू गर्छ, टोटल कमाइ हो यो हैन, यो वर्षको अन्तिम क्वार्टरको टोटल कमाइ हो यसको हैन। अब टोटल कमाइमा 14 करोड 12 लाख 15 हजार रुपियाँ कम्पनीले कमाएको रहेछ, यसको टोटल अहिलेको चाहिँ कमाइ हो यो हैन। प्रोफिट फर the year यो वर्षको अन्तिम कमाइ हो यो हैन। पहिला जम्मा 12 करोड 95 लाख 77 हजार रुपियाँ थियो हैन। अब गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको यो लास्ट क्वार्टरमा चाहिँ 8.98% को वृद्धि हो हैन, यो चाहिँ टोटल प्रोफिटमा चाहिँ है। अब त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिटलाई हेरौँ, जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा हो यो है। लगानीकर्तालाई बाँड्न मिल्ने पैसा पहिलाको भन्दा अलिकति घटेको छ है। पहिला चाहिँ 16 करोड 30 लाख 47 हजार रुपियाँ थियो हैन, अहिले चाहिँ 15 करोड 48 लाख 86 हजार। इम्पेयरमेन्ट चार्ज बढेर भए पनि हो यो हैन, इम्पेयरमेन्ट चार्ज पनि बढ्यो अलिकति, त्यसैले गर्दा चाहिँ यसको जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने हैन डिस्ट्रिब्युटेड प्रोफिट पनि अलिकति घटेको छ, 5% घटेको छ। पहिला 16 करोड 30 लाख 47 हजार थियो भने अहिले चाहिँ 15 करोड 48 लाख 86 हजार छ हैन। अब डिस्ट्रिब्युटेड प्रोफिट थोरै घटेको छ। अब त्यसै गरेर यसको इपिएस बढेको छ है। इपिएस पहिलाभन्दा अलिकति बढी कमाइरहेको छ। पहिला चाहिँ 10 रुपियाँ 65 पैसा कमाइरहेको थियो एक किता सेयर बराबर भने अहिले चाहिँ 0.96% बढेर 11 रुपियाँ 60 पैसा चाहिँ कायम भएको छ हैन। पहिला 10 रुपियाँ 65 मात्रै कमाउँथ्यो भने अहिले चाहिँ 11 रुपियाँ 60 पैसा कमाइरहेको छ एक किता सेयर बराबर। अब डिस्ट्रिब्युटेड इपिएस हेर्ने हो भने यो पनि घट्या छ, किनकि यहाँ डिस्ट्रिब्युटेड प्रोफिटै घट्यो हैन। 16 करोड छ, 15 करोडमा झऱ्यो हैन। अब यसको डिस्ट्रिब्युटेड इपिएस यो डिभिडेन्ड क्यापेसिटी भनेको 13.40 यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी थियो पहिला हैन। अहिले यसको क्यापेसिटी भनेको 12.73% यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ। पहिला चाहिँ यो कम्पनीको 13.40% चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्थात् 13% यसको डिभिडेन्ड क्यापेसिटी हुँदाहुँदै यो कम्पनीले 10% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो हैन। अहिले अलिकति घटेको छ हैन, 12.73% यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी पुगेको छ भने अब पहिलाको भन्दा अलिकति कम दिन सक्छ, अर्थात् यही 10% रेन्जमा चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्छ है, यसको डिभिडेन्ड क्यापेसिटी हो यो हैन। अब त्यसै गरेर पी रेसियो हेर्ने भने 50.1 छ। अनि नेटवर्थ पर सेयर, नेटवर्थ पर सेयर अर्थात् यो चाहिँ यसको बुक भ्यालु चाहिँ बढेको छ। 141 रुपियाँ 11 पैसा पहिला थियो भने अहिले चाहिँ 143 रुपियाँ 2 पैसा चाहिँ कायम भएको छ, 2.09%ले बढेको छ हैन। अब क्यापिटल फन्ड टु आरडब्ल्युई पनि पहिलाभन्दा अलिकति घटेको रहेछ यसको हैन। अब नन पर्फर्मिङ लोन है, नन पर्फर्मिङ लोनमा एकदमै जोड दिएको रहेछ यसले हैन। नन पर्फर्मिङ लोन चाहिँ ठिक ठाउँमा ल्याएको छ हैन। अब बैंक तथा वित्तीय संस्थाको लागि नन पर्फर्मिङ लोन जति धेरै भयो त्यति नै बैंकको लागि चाहिँ लगानीको लागि योग्य मानिँदैन हैन। 5 भन्दा धेरै माग्यो भने त, 5 भन्दा धेरै माग्यो भने त राष्ट्र बैंकले डिभिडेन्ड नकमाइ गर्न सुरु गरिहाल्छ हैन। तर पनि नन पर्फर्मिङ लोन जति कम राख्न सक्यो हैन, जति धेरै झार्न सक्यो त्यति नै राम्रो हो, होइन। अब 0.28 पहिला थियो भने अहिले चाहिँ 0.26 भनेपछि नन पर्फर्मिङ लोनमा एकदमै जोड दिएको छ, होइन। खराब कर्जाहरूलाई चाहिँ एकदमै विस्थापित गर्दै गएको छ भने कम्पनी एकदमै राम्रो देखियो, होइन। अब credit to deposit ratio, bank वा वित्तीय संस्थाले सङ्कलन गरेको निक्षेप जो चाहिँ डिपोजिट गरेको हुन्छ त्यो मध्येमा कति प्रतिशत रकम चाहिँ कर्जाको रूपमा लगानी गरेको छ भन्ने हो, होइन। अब पहिलाको भन्दा अलिकति घटेको छ है, कर्जामा लगानी पहिलाको भन्दा अलिकति घट्या रहेछ। यहाँ पनि अब हेर्ने हो भने यहाँ डिपोजिट फ्रम कस्टमर, डिपोजिट गर्नेहरू चाहिँ बढेका छन्, होइन, 36% बढे यहाँ है। अब कर्जा विस्तारमा चाहिँ अलिकति कम छ, होइन। डिपोजिट गरेको रकम मध्येमा कति प्रतिशत चाहिँ यसले कर्जाको रूपमा विस्तार गरेको छ भनेपछि अब चाहिँ पहिलाको भन्दा अलिकति कम रहेछ। 89.62% पहिला थियो, अहिले जम्मा 81.39% भनेपछि यसले चाहिँ कर्जामा अलिकति रकम चाहिँ घटाएको छ, होइन। नन पर्फर्मिङ पनि टाइट गर्दै गएको छ। अब बेस रेट हेर्ने हो भने बेस रेट चाहिँ 7.36% पहिला थियो भने अहिले चाहिँ 1.38%ले घटेर 5.98% चाहिँ कायम भएको छ, होइन। अब इन्ट्रेस्ट स्प्रेड रेटलाई हेर्ने हो भने 4.6% पहिला थियो, होइन, अहिले चाहिँ 4.37% चाहिँ कायम भएको छ इन्ट्रेस्ट स्प्रेड रेट, होइन, जो चाहिँ 0.23%को चाहिँ गिरावट हो यो, होइन। अब यसको अहिले चाहिँ मार्केटमा प्राइस हेर्ने हो भने 602 रुपियाँ चलिरहेछ, होइन। 1.36%ले चाहिँ हिजो पनि यसको मूल्य वृद्धि भएको रहेछ। अब 1 अर्ब 21 करोड 70 लाख 99,904 रुपियाँ यो कम्पनीको चाहिँ चुक्ता पुँजी छ, होइन, पेड अप क्यापिटल 1 अर्ब 21 करोड। अब 52 हप्ताको हाई भनेको चाहिँ 718सम्म पनि पुगेको थियो यो कम्पनी पहिला भने 534सम्म पनि झरेको कम्पनी हो, होइन। अब इपिएस चाहिँ लास्ट क्वार्टरमा चाहिँ सेम सेम छ, पहिला अपडेट नभएर पनि हो यो। अब यसको बुक भ्यालु भने 143 रुपियाँ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने लगभग 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81 है, प्रत्येक वर्ष यसले चाहिँ डिभिडेन्ड दिएको रहेछ। लगानीकर्तालाई अहिलेसम्म चाहिँ खाली गरेको चाहिँ कुनै बेलामा छैन है। यसले चाहिँ लगानीकर्तालाई कुनै बेलामा चाहिँ खाली गरेको छैन, होइन। 72 सालदेखि 81 सालसम्म यो कम्पनीले प्रत्येक वर्ष चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिँदै आएको छ, होइन। अब गत वर्षलाई हेर्ने हो भने पनि गत वर्ष पनि यसले 10% चाहिँ क्यास डिभिडेन्ड दिएकै थियो, होइन। अब यो वर्ष हेर्ने हो भने यो वर्ष पनि यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी 12% छ, होइन। पहिला चाहिँ गत वर्ष यो कम्पनीले 13.40% अर्थात् 13% यसको डिभिडेन्ड क्यापेसिटी थियो भने यो कम्पनीले 10% क्यास डिभिडेन्ड दिएको थियो। अब यो वर्ष चाहिँ यो कम्पनीको चाहिँ अलिकति घट्या छ, 0.67%ले घटेको छ। अब धेरै ठुलो गिरावट चाहिँ होइन यो, होइन। अब 12.73% यसको डिभिडेन्ड क्यापेसिटी छ भने अझै पनि यो कम्पनीले 10%सम्म चाहिँ क्यास डिभिडेन्ड दिन सक्छ है। यही हो भन्ने चाहिँ होइन, हामीले रिपोर्ट एनालाइसिस गर्दाखेरि यो रिपोर्टहरू देखिन्छ, होइन। यति नै थियो मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको लास्ट क्वार्टरको रिपोर्ट एनालाइसिस अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।